नमस्कार, your entertainment टिभीमा स्वागत छ। म भावना राई। आज हामी अष्टनारायण हलमा आएका छौँ र आज शुक्रबारदेखि नेपाली चलचित्र आचार्य र दानवीर प्रदर्शनमा आएका छन् र यी दुई चलचित्र हेर्न हलमा दर्शकहरूको चाप कतिको छ र यी दुई चलचित्रमध्ये दर्शकहरूलाई कुन चलचित्रले चाहिँ अझ बढी तानेको छ र यस हलमा आउनुभएका दर्शकहरूलाई चलचित्रहरू कस्तो लाग्यो भनेर हामी उहाँहरूको प्रतिक्रिया जस्ताको त्यस्तै देखाउने कोसिस गर्नेछौँ।
थापा।
तपाईँ कुन चलचित्र हेर्न आउनुभएको?
दानवी।
दानवीमा चाहिँ तपाईँले अब पूजा शर्मा अब नव नायकहरू पनि हुनुहुन्छ, कसले चाहिँ बढी तपाईँलाई इन्फ्लुएन्स गरेको छ?
पूजा शर्माको एक्सनवाला फिल्म भएको भएर।
उहाँको अगाडिको फिल्महरू पनि तपाईँले पक्कै पनि हेर्नुभएकै होला। त्यो चलचित्रहरू र यो नयाँ चलचित्रमा चाहिँ के आशा राख्नु भएको छ, के फरक भिन्नता पाइन्छ भनेर हजुरले सोच्नु भएको छ?
यसमा भिन्न त त्यही एक्सन मात्रै पाएको छ। हजुर, त्यही हो।
तपाईँ कुन चलचित्र हेर्न आउनुभएको?
म अहिले दानवीर फिल्म, नेपाली दानवीर।
दानवीमा चाहिँ अब नवनायकहरू पनि हुनुहुन्छ, दुईजना किरण श्रेष्ठ हुनुभयो, कुन्सङ बमजम। यी दुई मध्ये तपाईँलाई कसको अभिनय चाहिँ अब्बल होला जस्तो लागिरहेको छ ट्रेलर टिजर हेरिसकेपछि?
हामीले ट्रेलर टिजर हेर्दा चाहिँ हामीलाई राम्रै लागिरहेछ। अब फिल्म हेर्नको लागि आएको छु। त्यसै हाम्रो रुबेश थिङ दाइले चाहिँ बनाउनु भएको यो दानवीर फिल्म डाइरेक्सन गर्नुभएको रहेछ। त्यो खुसी छ, एउटा तामाङको छोराले चाहिँ डाइरेक्सन गरेर बनाउनु भएको फिल्म हामी हेरौँ, उहाँको कस्तो हुन्छ भित्र हेरिसके चाहिँ थाहा हुन्छ हामीले यो कुरा चाहिँ।
तपाईँले पूजा शर्माको अन्य चलचित्रहरू पनि अगाडि हेरिसक्नु भएको होला, यो चलचित्रमा चाहिँ के एक्सपेक्टेसन छ, नयाँ चाहिँ के पाइन्छ जस्तो लागेको छ तपाईँलाई?
उहाँको मैले पूजा शर्माको फिल्म चाहिँ धेरै हेरिसकेको छु। अब यो फिल्म चाहिँ कस्तो छ, उहाँको भूमिका एकदम ब्लास्टवाला छ भन्ने सुनेको छ। यो पूजा शर्माको चाहिँ पहिलो फिल्म होला एक्सन मुभी गरेको चाहिँ हाम्रो रेखा थापाले जस्तै होइन, छोरा मान्छेको भूमिका गरेको भन्ने सुनेको छु।
तपाईँ कुन चलचित्र हेर्न आउनुभएको?
दानवी।
तपाईँले चाहिँ अब पूजा शर्मा जो नायिका हुनुहुन्छ मुख्य भूमिकामा यस चलचित्रमा, उहाँको तपाईँले अन्य फिल्महरू पनि अगाडि हेरिसक्नु भएको होला। अन्य फिल्म र यो फिल्ममा चाहिँ के भिन्नता पाइन्छ भन्ने अपेक्षा राख्नु भएको छ?
मैले चाहिँ एक्सन कास्टिङ एक्सन देखाएको थिएँ होइन, त्यही भएर एक्सन फिल्मको अपेक्षा राखेको।
जसरी अब ट्रेलरमा एक्सन भूमिकामा देखाइएको छ पूजा शर्माजीलाई, बाहिर पनि जसरी अब दर्शकहरूले उहाँको एक्सनको तारिफ गर्दै आइराख्नु भएको छ, चलचित्रमा चाहिँ त्यो कतिको पाइएला जस्तो लाग्छ?
जहाँसम्म ठिकै जेस राम्रै सफलता पाउँछ जस्तो लाग्छ। हजुर,
यो चलचित्रबाट चाहिँ दुईटा अभिनेताहरू जो चाहिँ नयाँ हुनुहुन्छ, कुङसन बमजम र किरण श्रेष्ठ, उहाँहरूप्रति चाहिँ कतिको आशा छ तपाईँलाई?
आशा जेस राम्रै हुन्छ होला जस्तो लाग्छ। जेस अब नयाँ भयो भने होइन, जेस हेरेको छैन होइन, अब हेरेपछि अब जेस जहाँसम्म ट्रेलर हेरेर होइन जेस राम्रै चल्छ जस्तो लाग्छ।
कुन चलचित्र हेर्न आउनुभएको?
दानवीर।
दानवीमा चाहिँ अब पूजा शर्मा हुनुहुन्छ, कुङसङ बमजम हुनुभयो, किरण श्रेष्ठ, को चाहिँ तपाईँलाई मनपर्छ र कसको लागि चाहिँ हेर्न आउनुभएको? पूजा शर्माको चाहिँ तपाईँले अरू चलचित्र पनि हेर्नुभएको होला अगाडिका दिनहरूमा, त्यो चलचित्रहरू र यसमा चाहिँ के पाइन्छ, के नयाँ पाइन्छ जस्तो लागेको छ तपाईँलाई?
पूजा शर्माको एक्सन सबै त्यो पहिलाको भन्दा अलिक दामी भएको छ नि त, त्यही भएर हो।
तपाईँ कुन चलचित्र हेर्न आउनुभएको?
दानवीर फिल्म।
दानवीमा पूजा शर्मा हुनुहुन्छ, नवनायकहरू कुन्सन बमजम हुनुभयो, किरण श्रेष्ठ, को प्रति चाहिँ तपाईँ आकर्षित हुनुहुन्छ, कसको अभिनय चाहिँ मनपर्छ र तपाईँ यहाँसम्म आउनुभयो?
पूजा शर्मा त्यो एक्सनहरू छ नि त पूजाको, अनि त्यही भएर त्यही राम्रो लाग्छ, अनि त्यो राम्रो होला मतलब अरूभन्दा नि, त्यही भएर हेर्न आएको।
ट्रेलरमा र बाहिरी चर्चा हेर्दा जसरी उहाँको एक्सनको तारिफ गरिएको छ, इन्टायर मुभीमा चाहिँ त्यो एक्सन कतिको पाइएला भन्ने सोच्नु भएको छ, आशा कति छ तपाईँलाई?
एकदम छ, अझै ट्रेलरभन्दा नि अब राम्रो होला भन्ने आशा छ मलाई।
म यही दानवीर मुभीको लागि आएको। कस्तो रहेछ ट्रेलर त हेरिसक्यो, अब एक्सन मुभी हो कस्तो रहेछ भनेर, अनि लभ स्टोरीहरू त धेरै हेरिसकेँ पूजा शर्मा दिदीको, अब यो एक्सन मुभी चाहिँ कस्तो रहेछ भनेर, प्लस त्यसमाथि रुपेश थिङ दाईको मुभी हो। उहाँले धेरै योभन्दा अगाडि नै धेरै मुभीहरू गरिसक्नु भएको छ, नेपाली फिल्महरूलाई पनि थाहा छ।
अनि दाइको मुभी भएर पनि त्यो सपोर्टहरू पनि गर्नु पऱ्यो नि त। जहाँसम्म लाग्छ मलाई एकदम राम्रो नै पाउनुहुन्छ जस्तो चाहिँ लाग्छ होइन। मैले पनि अब ट्रेलरमा त एकदम राम्रो छ, खतरा छ, सबैले वा वा भनिरहनु भएको छ। अब झन् अब मुभी अब हेरिसकेपछि थाहा पाउनुहुन्छ, उहाँहरूले राम्रै पाउनुहुन्छ भन्ने चाहिँ मेरो सोच छ। अब मैले पनि हेर्छु होइन, कस्तो रहेछ, त्यही हो। दुईजना नयाँ मध्येमा मलाई त्यो कुइसाङ बोमजन चाहिँ पनि राम्रै लाग्छ, उहाँको एक्टिङहरू त राम्रो लाग्छ। झन् उहाँ मुभीमा झन् देख्न पाउँदा मलाई एकदम धेरै खुसी लागिरहेको छ। जस राम्रो गर्नुहुन्छ, योभन्दा पनि बढी अझ राम्रो गर्दै जानु होला भन्ने चाहिँ मेरो शुभकामना। अनि दर्शकले पनि राम्रो रुचाउनुहुन्छ भन्ने चाहिँ मेरो धारणा विचारहरू छ।
यो दानवी चलचित्र हेर्नका लागि दर्शकहरू चाहिँ हलसम्म किन आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
किनकि अब नेपालको अब हुन्छ नि मुभीहरू कुन कस्तो कतिसम्म के कस्तो छ, कुन स्थितिमा कसरी बनिरहेको छ, त्यो फिल्मले दिन खोजेको निर्देशनहरू के छ, त्योहरू बुझ्नका लागि र कसरी नेपाली चलचित्र चाहिँ कुन वेमा कसरी बन्दैछ भनेर जान्नको लागि बुझ्नको लागि दर्शकहरू आउनु जरुरी हुन्छ क्या।
तपाईँ कुन चलचित्र हेर्न आउनुभएको?
म अहिले दानवी मुभी हेर्न आएको छु।
दानवीमा अब पक्कै पनि जहाँसम्म मलाई लाग्छ पूजा शर्माजीकै लागि चाहिँ तपाईँ आउनुभएको होला। यो चलचित्रमा एक्सपेक्टेसन के छ तपाईँलाई?
एकदमै पूजा शर्माको मुभीहरू हामीले पहिलेदेखि हेर्दै आएको हो होइन। लभ को कुराहरू भयो, अब रोमान्सको कुराहरू, यसपालि चाहिँ अलि छुट्टै प्रकारको एक्सन मुभी, एकदम एक्साइटेड छु, त्यही भएर हेर्न आएको छु यहाँ।
तपाईँले ट्रेलर हेरिसक्नु भएको होला है?
एकदमै हेरिसकेको छु।
जसरी अब ट्रेलरमा उहाँको एक्सन अवतार देखाइएको छ, इन्टायर मुभीमा चाहिँ त्यो कतिको पाइएला भन्ने तपाईँलाई एक्सपेक्टेसन छ, कतिको आशा राख्नु भएको छ?
ट्रेलर भनेको एउटा त्यो भित्र देखाएको एउटा नमुना मात्रै हो। मैले चाहिँ के एक्सपेक्ट गरेको छु भने अझ ट्रेलरभन्दा धेरै कुराहरू सिकाउने, अझ धेरै रोमान्टिक खतरा मुभी होला भन्ने मेरो मनमा चाहिँ छ।
फिल्म हेर्न आउनुभएको?
दानवी।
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 तपाईँ कुन फिल्म हेर्न आउनुभएको?
दानवी।
यो चलचित्रबाट तपाईँलाई के आशा छ?
आशा भने त्यो पहिला पहिला चाहिँ धेरै लभ स्टोरीहरू उ गरेको थियो, यो चाहिँ अलि एक्सन मुभी भएर।
दानवी।
पूजा शर्माको एक्सन चाहिँ कतिको पाइन्छ जस्तो लागेको छ यो चलचित्रमा?
अब फर्स्ट टाइम हेर्न लाग्यो, अब हेरेपछि थाहा हुन्छ।
तपाईँ कुन चलचित्र हेर्न आउनुभएको?
दानवी हेर्न आएको हो।
दानवीमा तपाईँलाई आशा चाहिँ के छ?
अब ट्रेलर के अरे एक्सन पाटो राम्रो छ कि भन्ने सोचेर आएको हो होइन, हेरौँ कस्तो हुन्छ। अब
ट्रेलरमा जति एक्सन देखियो फिल्ममा चाहिँ कतिको पाइएला जस्तो लागेको छ?
अब आउनुपर्ने हो, अब हेरौँ होइन कस्तो हुन्छ।
दानवी।
म पूजा सार्की।
पूजा सार्की नै किन चुज गर्नुभयो तपाईँले? अहिले भर्खर आजबाट दानवी लागिरहेको छ।
यस्तो होइन, अब आफूलाई इच्छा त हो नि, जुन मन लाग्यो त्यही त हो नि होइन।
एक्सपेक्टेसन भन्दाखेरि अब पूजा शर्माजीले चाहिँ अब राम्रै राम्रै एक्टिङ गर्नुभयो होला, राम्रै अब उहाँको एक्सन मुभी भएर हेर्न आएको हो।
दानवी सेम जनक।
यो फिल्ममा चाहिँ तपाईँले के आशा गर्नुभएको छ? जसरी ट्रेलरमा एक्सन देखाइएको छ फिल्ममा पाइएला त?
कुनसाङ बमजनको लागि आएको हामी।
कुनसाङ बमजङ अर्को पनि अभिनेता हुनुहुन्छ किरण श्रेष्ठ, उहाँको लागि चाहिँ आउनुभएको होइन?
कुनसाङ दाईको लागि आएको हामी।